मिनासान ओहायो गोजाइमास। आज हामी यो जेएफटी प्रोमेटिक आइडीमा जेएफटीको फर्म भर्दाखेरि अहिले पासपोर्ट नभई नहुने भएकोले जेएफटीको प्रोमेटिक आइडीमा आफ्नो पासपोर्ट कसरी एड गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। हेर्नु, यहाँ न्युज पनि आइसकेको छ, न्युजमा छ। अनि सबभन्दा पहिला प्रोमेटिक आइडीमा पासपोर्ट एड गर्नको लागि यो प्रोमेटिक आइडीमा जाने, फर्स्टमा प्रोमेटिक आइडीमा जाने, एफक्यूमा माथि माथि सबभन्दा पहिला, त्यसपछि एफइक्यूमा जाने। फर्स्टमा एफइक्यूमा गइसकेपछि ID registration before exam on this, अनि आइडी रजिस्टरमा जाने। आइडी रजिस्टरमा गइसकेपछि I don't know how to register eKPT छ। अनि यहाँ देखिनुहुन्छ तपाईँ I don't know how to register my passport, यहाँ जाने। त्यसपछि यहाँ हेर्नुहोस्, please login in form confirmation, यहाँदेखि गइसकेपछि चेन्ज इन्फर्मेसन यो गर्ने, त्यसपछि नेक्स्ट गर्ने, त्यसपछि आफ्नो प्रोमेटिक आइडी लगइन गर्ने। लगइन गरिसकेपछि अब तपाईँ सिलेक्ट your nationality, अब अर्डर भन्ने, यहाँ तपाईँ इन्डोनेसियामा, तपाईँ इक्जाम कहाँ दिनुहुन्छ, इन्डोनेसियामा त होइन, यहाँ नो गर्ने। नो गरिसकेपछि यहाँ आउँछ फेरि। अब यहाँ यस्तो, अब यो स्याम्पल छ है, यो हाम्रो पासपोर्ट जस्तै सेम टु सेम छ, हेर्नु त यो पासपोर्ट जस्तै छ है। अब यहाँ हेर्नु त यो लाइन 1 लाइन 2 भनेर, लाइन 1, यो लाइन 1 छैन, अनि यो लाइन 2, हाम्रो पासपोर्ट पनि सेम यस्तै हुन्छ, लाइन 1 गरेर लाइन 2 गरेर दुईवटा हुन्छ है। अनि यहाँ भर्नुपर्ने भनेको यहाँ यी येल्लो गरेको चाहिँ भर्ने है, येल्लो छ नि यहाँदेखि येल्लो मात्रै भर्ने। त्यसपछि यहाँ एनपिआर भन्ने, ए नेपाल लाइन, यहाँ सबभन्दा पहिला पी भर्ने है, यसलाई कपी गर्ने, कपी गरेर पेस्ट। अनि यो जस्तै अब हाम्रो पासपोर्टमा एनपिएल छैन, एनपिएल पासपोर्ट एनपिएल, त्यसपछि नाम हाले, त्यसपछि आफ्नो नाम, पासपोर्ट हेर्नु है, आफ्नो नाम ठ्याक्कै आफ्नो नाम लाइन 1मा भएको इन्फर्मेसनहरू हाल्ने हो। नाम सेम टु सेम नाम चौधरी सिमलाल, चौधरी, अनि यो कपी गर्नुपर्छ, यो कपी गरेर पेस्ट गर्ने, त्यसपछि पेस्ट पेस्ट सिमीलाल। अब फर्स्ट लाइन सक्यो होइन हाम्रो, यति हो फर्स्ट लाइनमा। अनि त्यसपछि अब सेकेन्ड लाइनमा आउँछ। सेकेन्ड लाइनमा के छ भनेपछि अब सेकेन्ड लाइनको यहाँ देखा छ है, सेकेन्ड लाइनमा यहाँ सेम छ होइन। सेकेन्ड लाइनमा लाइन 1 लाइन 2, सेकेन्ड लाइनमा फेरि नम्बर, पासपोर्ट नम्बर होइन, जस्तै अब मेरो पासपोर्ट 987474 078977, 1 2 3 4 1 2 3 5 6। अनि त्यसपछि एनपिएल त्यसपछि एनपिएल को पछाडिको नम्बर एमसम्म है, 9 8 12 12 22। तब यसमा यो एमसम्म पछिको है, 1 2